विपी राजमार्ग भोलीदेखि 15 दिन रातको समयमा बन्द हुने भएको छ। आज काभ्रेपलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लाका जिल्ला सुरक्षा समितिको पदाधिकारीहरूको अन्तर जिल्ला समन्वय समिति बैठकले यस्तो निर्णय गरेको हो। बैठकले साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म राजमार्ग 15 दिनसम्म बन्द गर्ने निर्णय गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका सूचना अधिकारी एवं डिएसपी मिनबहादुर घलेले जानकारी दिनुभयो। गत असोज 10, 11 र 12 गते परेको भीषण वर्षासँगै रोसी खोलामा आएको बाढीले राजमार्गको रोसी गाउँपालिका खण्ड तहस नहस भएको थियो। यो वर्षको मनसुन सुरु भएसँगै राजमार्गमा पटक पटक समस्या आइसकेको छ। यो राजमार्ग पूर्वी पहाड र भित्री मधेसका जिल्लाहरूको सबैभन्दा छोटो दूरीको मार्ग हो। तर बाढीले राजमार्ग बगाएपछि यात्रा निकै कष्टकर बन्दै गइरहेको छ।